अझ जीवन्त बनाउने, सांसदको प्रश्नलाई पनि जीवन्त राख्ने, व्यवस्थित गर्ने कसरी र प्रधानमन्त्री या मन्त्रीहरूलाई पनि त्यसरी सजीव ढङ्गले कसरी दिने भन्ने विषयलाई व्यवस्थित गर्ने हाम्रो अनुभवमा अभाव छ। र यो अभावको भएको बिचमा अहिले संसदीय पत्रकार समाजले बेलायतको अनुभवको स्थितिलाई यहाँ हामी सुनाउँ भन्ने जुन कार्यक्रम राख्नुभयो, सुनाउने बुझ्ने त्यो ज्यादै महत्त्वपूर्ण र हामीलाई फलदायी हुने अपेक्षा मैले लिएको छु। त्यसबाट हामीले केही सिक्छौँ। हाम्रा आफ्ना विशेषता पनि छन्, फेरि हामीले आफ्ना विशेषताबाट कसरी अगाडि बढाउने भन्ने पनि सोचौँला। आफ्नो विशेषतालाई छोड्ने भन्ने होइन, तर अन्तर्राष्ट्रिय अनुभवहरू र खास गरेर प्रधानमन्त्रीसँग सवाल जवाबमा हामीले बेलायतको अनुभवलाई नै अलिक बढी लिने गरेका छौँ। त्यसकारण आजको यो प्रोग्राम हामी सबैको निमित्त फलदायी हुन्छ र हामीले त्यहाँको प्रक्रिया पद्धतिलाई सिकेर हाम्रो मौलिकता र विशेषता कसरी लागू गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ भन्ने कुरा नै आजको कार्यक्रमको मूल ध्येय हो। त्यसकारणले यस विषयमा हामीलाई सहयोगी हुने मैले ठानेको छु।